हुन्छन्, त्यही चार आँखे त्यही आँखा हुने मित्रहरू एक्सिडेन्ट भइरहेको हुन्छ मित्रहरू। त्यस्तै नै तपाईँले पनि एउटा बिल्कुल यहाँ एउटा दृष्टिविहीन बनेर तपाईँले एउटा आफ्नो अपलाइनलाई, आफ्नो अपलाइन सक्सेस अपलाइनको हात समातेर अगाडि बढ्नुहोस्, निश्चित नै तपाईँलाई डेस्टिनेसनमा उहाँले पुर्याउनु हुनेछ भन्दै म हाम्रो अर्को लिडर हुनुहुन्छ, अब उहाँलाई समय दिएर हामी कार्यक्रमलाई अन्तिम अन्तिम गर्दछौँ र आज मात्रै धेरैजना मित्रहरूलाई जोइन गराएर फेरि खुसीको माहौल दिनुहुने हाम्रा दिनै हाम्रा ब्लू नाइन लिडर सिजन श्रेष्ठलाई आफ्नो टिमहरूलाई बधाई दिनुहोस्।
दिवस खाइस। हँ? अनि खान मलाई थाहा छ।
म चिन्न सक्दिनँ, त्यसैले गर्दाखेरि उहाँहरूलाई बधाई दिनुहोस्, शुभकामना दिनुहोस् भन्दै म सिजन श्रेष्ठ सरलाई म त्यो समय दिन चाहन्छु।
5200 लगानी जाने 3 वर्षमा 32 लाख छ नि त।
Sijan Shrestha sir, please welcome.
नमस्कार राजकुमार सर,
हजुर नमस्कार
हँ?
म पोइन्ट भन्न चाहन्छु सबै पोइन्ट मित्रहरूलाई
नमस्कार।
के गर्छ?
नमस्कार। सरले भनिसक्नुभयो, अहिले पनि म लगभग डकुमेन्ट बनाउनुमै व्यस्तै छु भन्दा पनि हुन्छ होइन।
सेयर चाहिँ कुन चाहिँ
आज मात्रै जोइन हुनुभएको नयाँ मेम्बरहरू
5200 हजार।
नै सेयरमा नै सेयरमा त नै सेयरमा आएर कस्तो
16जना नयाँ मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई तथा पहिलोसम्मको शुभकामना। र आजै मात्रै
5200
कहाँ वर्ष 52 होइन?
अहिले आज तिनजना चाहिँ मेरो जेलमा छ, उहाँहरूलाई धेरै बधाई छ।
100 लाख लगाएकोमा
लगानी
अझ जति जागिने अझै अरब अरब
अहिले अब एकजना अहिले भर्खरै निस्किँदै हुनुहुन्छ र आज पनि तिनजना पनि रेड बेरी निस्किसक्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। र
5200।
Yes, congratulation.
बिहानदेखि अब सरसँग सरसल्लाह गर्दै काम गरिरहेको छु सर, बिहानदेखि काम गरिरहेको, अहिले पनि भर्खरै मिटिङ सुरु हुने बेलामै 8वटा डकुमेन्ट आएर म यहाँ डकुमेन्टै बनाउँदैछु होइन।
सिर्ने न
अहिले पनि लगभग काममै व्यस्तै भन्दै हुन्छ। अब हिजो बेलुका पनि म ठ्याक्कै कतिखेर 11:30 बजे 4वटा डकुमेन्ट आएको थियो, सर इमर्जेन्सी छ, ल 4वटा डकुमेन्ट अहिले बनाउनु पर्यो भनेर हाम्रो राजेन्द्र सरले यताबाट खबर गर्नुभएको थियो, डकुमेन्ट पठाउँछु सर।
साँच्ची नै हो
त्यो डकुमेन्ट चाहिँ 4वटा म ठ्याक्कै उठेछ, त्यसपछि 12 बजे 12:15 बजे 4वटा डकुमेन्ट सकाएर सुतेँ होइन।
यहाँहरूले विश्वास
एकदम साथीभाइहरूले, एकदम तलको लिडरहरूले यति राम्ररी बुझिदिनु भएको छ, टिम यति राम्रो, यति राम्रो जुन एउटा हाम्रो जुन स्पिडमा एउटा टिम चलिरहेको थियो, राजकुमार सर पनि पहिला छक्कै पर्नु भएको थियो।
Wow.
कुनै दिन त 1200देखि 1500 डलरसम्म पनि राजकुमार सरले पठाउनु पर्ने अवस्था पनि भएको थियो यो जनवरीसम्ममा। त्यसपछिको यो अपग्रेडिङको कारणले अलिकति स्लो भएको थियो। फेरि पनि कम्पनी यो एउटा जोइनिङको सिस्टम चाहिँ रोकेको छैन, किनभने कम्पनी यति राम्रो एउटा कम्पनी छ जसले जस्तो कम्पनीले जुन कुरा हामीले एक्सपेक्ट गरेको भन्दा पनि कम्पनीले धेरै राम्रो दिदियो। जुन कुरा कि हामीलाई जुन कुरा एक स्टेप मात्रै आउनु पर्ने थियो, जब एउटा मात्रै किस्ता आउनु पर्थ्यो भने कम्पनीले दुई किस्तासम्म पाल्थ्यो। कम्पनीले यति राम्रो गरिदियो कि यो एउटा प्रुफ देखाउनका लागि पनि हामीले अरूलाई देखाउनु पनि यति राम्रो भइदियो कि। र अब एउटा यति राम्रो एउटा प्लेटफर्म भित्रिरहँदाखेरि चाहिँ हामी चाहिँ विभिन्न बहाना बनाएर यसले डुबाउँछ कि, यसको लिगल हो कि इलिगल हो, ए यो पैसा कहाँबाट निकाल्छ।
ए यो सेयर चाहिँ पासवर्ड कुन चाहिँ हो? हो न हो, पासवर्ड यो चाहिँ के हो पासवर्ड?
अरे बाबा, राजकुमार सरले जहिले भन्नुहुन्छ नि, तपाईँलाई के अरे एलकेजी युकेजी नपढाइ एकैचोटि 4-5मा हामी एक्जाम दिन सक्दैनौँ, 4-5को क्वेसन गर्नु दिँदैनौँ भन्नुहुन्छ नि सरले। म पनि त्यही भन्छु कि, त्यही कुरा भन्छु कि उहाँहरूलाई, तपाईँ पहिला पहिला आफू जोइन हुनुहोस् होइन, जोइन भएर त सिक्दै जाने हो नि। एकैचोटि तपाईँ अब जोइन भएको छैन, यति धेरै पैसा आउँछ, कसरी निकाल्ने, कहाँबाट निकाल्ने, मान्छेहरू यति छ कि सर 5200 रुपियाँ दिएर जोइन हुनु चाहिँ छ, जोइन चाहिँ भएको छैन, तर पैसा कहाँबाट निकाल्ने भन्ने त्यो कुराले चाहिँ मान्छेलाई बार बार टेन्सन बनाएर हुन्छ कि।
बेलुका त बेलुका त यस्तो भएको कि
कमाउनु त चलाउनु त बाँकी नै छ, जोइन भएको छैन, तर पनि मान्छेलाई निकाल्नेको टेन्सन छ कि, निकाल्नेको टेन्सन।
साँच्ची नै
अब साथीभाइहरूलाई मैले जुन म जोइन हुने बेलामा मलाई एउटा जसले मलाई एउटा डिमोटिभेट बनाएको थियो, त एउटा नेटवर्क मार्केटिङमा लागिस्, यो त हेर यसरी लागेर यो त नेटवर्क मार्केटमा हामी गरेको।
राम्रो गएको थियो
मैले भन्दाखेरि मैले राजकुमार इजाम सरलाई म भेटाउँछु भन्दा, कुरा गराउँछु भन्दाखेरि नि के भन्यो भने मेरो साथीहरूले, ए राजकुमार इजाम तिमीहरू भेटाउन जस्तो जोसँग भेटायो नि मार्केटिङ क्षेत्रमा काम गरेर यति वर्ष काम गरेका मान्छे हो, म कुरा गर्छु, तैँले 4000 पैसा खेरै फाले भन्थ्यो, हावामै उडाइस् भन्थ्यो। आज त्यो साथीहरूको म त आफ्नो गर्वको साथ भन्छु कि आफू यो 4-5 महिनाको दौडमा मैले यदि काम गरेको भए, मैले अर्को देशमा काम गरेको भए पनि मैले यति पैसा कमाउने थिएन होला। मैले नेटवर्किङ मार्केटिङ यहाँबाट त्यति पैसा कमाएँ र म यति खुसी छु। भोलिको दिनहरूमा अझै पनि मेरो आवश्यकताहरू पुरा गर्नेछ यो कम्पनीले। र अरू साथीभाइहरूलाई पनि मैले तलको डाउनलाइनहरूलाई पनि मैले सबैलाई भनिरहेको छु, सधैँ उहाँ तपाईँहरूलाई सहयोगको लागि म सधैँ अगाडि छु र तपाईँहरूलाई जतिखेर भन्नुहोस् म त्यतिखेर रेडी छु।
म त्यति एउटा पोइन्ट लागेर मात्रै पोइन्ट मात्रै फोकस गरेर त्यति गरी काम गरेर बसेको मान्छे छु। र भोलि एउटा कम्पनीले एउटा लिगल इलिगलको कुरा गरिरहँदाखेरि नेपालमा एउटा जुन एउटा कानुन बनोस्, एउटा यो क्रिप्टो करेन्सी सम्बन्धी कानुन बनोस्, त्यतिखेर हामी बगैँचा साथ छाती फुल्याएर सरकारलाई ट्याक्स तिरेर हामी पनि एउटा पोइन्ट नेपाल भनेर हाम्रो पनि एउटा बोर्ड राखेर हामी अफिस राखेर अफिसमा हामी गर्वका साथ हामी पनि त्यो एउटा घुम्ने कुर्सीमा बसेर हामी पनि भोलि अरूलाई पोइन्ट बारेमा बिजनेसको बारेमा बताउन सक्छौँ। र क्रिप्टो करेन्सी सम्बन्धी नेपालमा हामी पनि लाखौँ डलर ल्याएर नेपाललाई पनि हामी पनि एउटा यो आर्थिक क्रान्तिको बाटोमा अगाडि बढिरहेछौँ र सबैजना हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ, अवश्य हामी सफल बन्छौँ। र दुनियाँ तपाईँ राजकुमार सरले अघि भनिसक्नुभयो, एउटामा जुनमा लागेको छ तपाईँ त्यसमै फोकस गर्नुहोस् कि दुनियाँमा लागेर यता न उता, फेरि दुई घरको कुत्ता यता न उता भन्छ, तपाईँ एउटामा यसमा लागिरहेको छ भने यसमै फोकस गर्नुहोस्। किनभने अर्कोमा लागेर तपाईँले मलाई चाहिँ के लाग्छ भने जब म एउटा पोइन्ट लागेको छ भने मलाई अर्को एउटा कम्पनीको बारेमा कसै कोही अरू साथीहरूले यहाँ कतिजना साथीहरू जोइन भइरहनु भएको रहेछ तपाईँहरू होइन, अनि आजभोलि कता बिजी भन्दाखेरि म चाहिँ उता फल्ना कम्पनीतिर जस्तै के भन्छ अहिले धेरै साथीहरूले आइबोस के के भन्दो रहेछ सर, म त्यति याद भएन, आइबोसतिर छु भन्छ यता भन्छ होइन, के छ भन्दाखेरि किनभने उनीहरू यता पनि हुन्छ कि भन्ने लोभ पनि छ, उता पनि लोभ छ कि यता हुन्छ कि उता हुन्छ कि भन्दा भन्दा चाहिँ यता पनि टाइम दिन सकेको छैन, उता पनि टाइम दिन सकेको छैन। त्यही भएर जुन गर्छु राजकुमार सरले जे भन्नुभएको छ 25 वर्ष यो एमएलएम क्षेत्रमा काम गरेर सबैभन्दा मैले लास्टमा अहिले पायो कि यो पोइन्ट जति राम्रो कम्पनी पहिल्यै पाइदिएको भए म आज कहाँ कहाँ पुग्ने रहेछ सिजन सर भनेर त राजकुमार सरले भन्नुहुन्छ। यति एक वर्षको दौडमा मैले यति कमाएँ भने मैले 25 वर्षको केमा पनि यति सफलता नपाएको ठाउँमा अहिले यहाँ पाइरहेको छ भन्दा हामीले पनि देखिरहेको छौँ र हामी आफै पनि गर्वको साथ खुसीको साथ अगाडि बढाइरहेको छ। हाम्रो बिके सरलाई हेर्नुहोस्, हाम्रो विमल सरलाई हेर्नुहोस्, उहाँहरूले पनि भरत सरलाई हेर्नुहोस् होइन, हाम्रो सरहरूले कति पैसा कमाइरहेको छ, कति पैसा कमाइसक्नुभयो। र तलको मेरो डाउनलाइन मित्रहरू पनि उहाँहरूको पनि आज मैले सोध्दाखेरि कति भयो तपाईँहरूले रियल अर्निङ भन्दै नभन्ने नबताउँदाखेरि आज मात्रै जस्तै केपी यावा भन्छु, कृष्ण प्रसाद यावा, उहाँको 4वटा आइडीमा उहाँले 3वटा आइडी चाहिँ आज रेडबेरी पुर्याउनु सफल भएको छ। उहाँको पनि एउटा आइडीमा लगभग $1300-1400 जति अर्निङ भइसकेको रहेछ। उहाँले पनि भन्नुभयो सर म त यहाँ मलेसियामा काम गर्दा गर्दा दिनभरि पैसा लगभग पोइन्ट कमाएको पैसा मेरो सेलरी र पोइन्ट पैसा आएको पैसा उस्तो आइरहेको छ, लगभग 2 लाख रुपियाँ त मैले कमाएँ त सर, यस लगभग त्यो त 2 लाख जति त कमाइसकेँ त सर, म त खुसी छु यसमा। यति राम्रो एउटा प्लेटफर्म तपाईँले प्लेटफर्ममा हामीलाई जोडिदिनु भयो सर, यति खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो उहाँले होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसलाई ठ्याक्क ट्याप स्याप हेरेर होइन तपाईँले।
आफ्नो आइडीहरूलाई यसो गरेर उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। 4वटा आइडी चलाइरहेको छ सर, के गरौँ अरू पनि आइडी बनाउनु पर्छ जस्तो लागिरहेको छ, यत्रो पैसा आइरहेको छ सर, अब के गर्नु, पैसा आउँछ, यत्रो पैसा आइरहेको छ त अरू किन नबनाउने हामी भन्दै हुनुहुन्थ्यो। त्यही भएर यस्तो गरेर हौसलाको साथ अगाडि बढौँ, किनभने पहिलो किस्ता नै अस्ति रेडबेरीको 48 पहिलोचोटि नै पहिलो र दोस्रो किस्ता गरेर $48 पहिलोचोटि नै दिइसकेको छ रेडबेरीको भने यस्तै गरी किस्ताहरू आइरहेको छ। भोलिको दिनहरू अझै कति आउनेछ र सबैजनालाई भित्र मनदेखि दिलदेखि म गर्न सक्छु, यो गर्न सक्छु, एउटा प्लेटफर्म यति राम्रो एउटा प्लेटफर्म छ र यसले डुबाउने होइन कि अब पोइन्ट युजमा चाहिँ हामी डुब्ने, डुबाउने, यसले हामीलाई डुबाउँछ भने हामी चाहिँ यसमा पोइन्ट युजमा डुब्ने भनेर तरिकाले चाहिँ आफू चाहिँ भित्र डुबेर पोइन्ट युजको मनभित्रदेखि नै डुबेर काम गर्दाखेरि चाहिँ सफल हुने रहेछ। जुन कुरामा पनि तपाईँ आज बेरोजगार छ भनेर फिल नगर्नुहोस् र पोइन्ट युजमा तपाईँ जोडिनु भएको छ भने तपाईँ एकदम लकी हुनुहुन्छ। तपाईँको भित्र मनदेखि दिलदेखि चाहिँ म गर्छु भन्ने एउटा आत्मसाथ लिएर आउनुहोस्, अवश्य तपाईँ सफल हुनेछ।
यहाँ रहेछ त।
र कति अरू साथीहरू पनि सायद बोल्न खोजिरहनु भएको होला, तपाईँहरूलाई के जिज्ञासा छ भने अझै पनि तपाईँहरूले हात ह्यान्ड राइज गरेर केही कुराहरू आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। र यति भन्दै मेरो लभ लाइन अपलाइन लभ लाइन सबैलाई धन्यवाद दिँदै आज मात्रै जोइन हुने सम्पूर्ण मित्रहरूलाई कोहिनूरसम्म यात्राको शुभकामना दिँदै thank you so much, Jay point use भन्न चाहन्छु।
के लगाउँछ? डेस्कटपमा आउँछ, डेस्कटपमा हो।
Thank you Rajkumar sir.
धेरै धेरै धन्यवाद सिजन श्रेष्ठ सरलाई। तपाईँले आफ्नो टिमको लागि अहोरात्र खटेर एउटा जम्बो टिम, जम्बो टोली एउटा चाहिँ लिएर तपाईँ सगरमाथाको चुच्चोतर्फ बढिराख्नु भएको छ। हामीले हेरिरहेका छौँ, हामीले पनि बुझिरहेका छौँ, साथै तपाईँहरूलाई कम्पनीले पनि वाच गरिरहेको छ, किनकि तपाईँ सगरमाथा चढ्नलाई अगाडि बढिराख्नु भएको छ र तपाईँको जुन लक्ष्य तपाईँको पुरा होस्, तपाईँको यात्रा सफल होस्, हामी यही कामना चाहन्छौँ र तपाईँको टिम एकदम सुरक्षितसँग गहिरो पुगोस्, तपाईँले 100% पुर्याउन सक्नुहुन्छ, त्यो हामी सबै विश्वास छ।
के हो ब्याट्री थिएन। छैन नगर त्यो। 2-5 किलो त
र तपाईँलाई धन्यवाद दिँदै फेरि म अर्को हाम्रो साथीहरूलाई बोल्न दिन चाहन्छु। युवराज तिरुवाजी, तिरुवा युवराजजी, तपाईँले अनम्युट गर्नुहोस्। हाम्रो रेडबेरी लेभल।
नमस्कार सम्पूर्ण साथीलाई पोइन्ट गुड इभिनिङ। रात्रिकालीन व्यवसायमा हाम्रो अल फ्यामिली अल गाइसलाई पनि यहाँ धेरै दिन लमसम पछाडि आएको छु। के गर्नु, गर्लको जिन्दगी अर्काको जागिर पनि त्यस्तो गाह्रो छ। पोइन्ट कम्पनीले किनकि जीवनमा यो जबले धेरै गाह्रो बनाइरहेको छ। अफिसमा मोबाइल अलाउड छैन। घर त कसरी उनीहरूले मिटिङ फलो गर्नु हमेसा गर्नुहुन्छ मलाई, मिटिङ फलो गरौँ, केही सिकौँ अनि मेरो डाउनलाइनलाई सिकाऊँ भन्छु। तर हाम्रो डाउनलाइन साथीले धेरै राम्रो काम पनि गरेर गरिसक्नु भएको छ, मिटिङ हमेसा ह्यान्डल गर्नुभएको छ। Thank you भन्न चाहन्छु राजकुमार सर। हाम्रो आजसम्म हाम्रो जति देश विदेशमा जति पनि हाम्रो एउटा रोजगारी अनलाइन रोजगारी गर्नुभएको छ, हजुरलाई धन्यवाद दिन चाहन्छु। हजुरको फाइदा हजुरको सहयोगमा तपाईँ जाओस्, हजुरको आशीर्वादले हामी पनि अगाडि बढौँ भन्ने धेरै चाहना पनि छ। म पनि सायद दोस्रो आइडी रेडमा आज भोलि पिकअप भनेको थिएँ। साथीहरूलाई अब समय नभएर पनि साथीलाई बुझाउन सकेको छैन। साथी त मिनिमम 15-20 जना त रेडी गरेको छु, तर मैले उहाँलाई केही पनि बुझाउन सकेको छैन, मिटिङमा ल्याउन सकेको छैन। अस्ति शुक्रबारको दिनमा 4जना मैले ल्याएको थिएँ, यहाँ ल्याउँदै लिफ्ट लाँदै ल्याउँदै लिफ्ट लाँदै गएको थिएँ, किनकि मलाई समय उचित थिएन। कसैले अब भोइसमा पनि सम्झाउनु पर्छ, कसैले अब यता मिटिङमा ल्याउनु गर्दाखेरि।
सो
ठिकै हजुरको साथ सपोर्ट पाएको छु, म मिटिङमा खुसी छु। ज्यादा पनि छैन, आउँदैन आउँदैन, सिक्नु पर्ला टाइम धन्यवाद। म सोच्छु कि म पनि ब्लु लाइन चलाउनलाई धेरै खोजेको छु। ब्लु लाइनलाई एउटा आइडियालाई अलरेडी राखिरहेको छु। ब्लु लाइन अब आउने 1-2 महिनामा ब्लु लाइनको फाइट लड्न खोजिरहेको छु म पनि।
यसो फिचा चाहिँ हो।
उसको लागि अब हजुरको साथ सपोर्ट पाएपछि चाहिँ मेरो अपलाइन डाउनलाइन त्यतिको हुनु सबले सपोर्ट दिएपछि ब्लु लाइनमा एक महिनापछि ब्लु लाइनमा चढ्ने चाहिँ कोसिस गर्छु मलाई।
इसे ग्यास चाहिँ भित्र छ। अनि बोचो पनि डाल्छ।
Thank you so much, धन्यवाद सर।
बोचो।
ज्यादा बोल्न त मलाई केही पनि आउँदैन है।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो युवराज सरलाई।
अनि ल सेयर चाहिँ थाहा हुन्न।
धेरै जोसिलो मित्र हुनुहुन्छ, पोजिटिभ मित्र हुनुहुन्छ। यति चाँडो रेडबेरी पुग्नुभएको छ परिवार सबैलाई।
अब
यो एउटा के छ भने सबैभन्दा विश्वासमा अगाडि बढ्ने हो मित्रहरू।
खाता छैन डाटा है।
तपाईँहरू यहाँ यो कम्पनीमा डोनेसन दिनुहुन्छ, तपाईँको पैसा हामीलाई कति मित्रहरूको त 20 लेभलभन्दा मुनि हुन्छ, तपाईँको 54 पैसा फुटेको पैसा पनि मलाई आउँदैन 20 लेभलभन्दा मुनिको।
इरा मार्केट गेट के भन्ने
तपाईँलाई छैटौँ लेभलभन्दा मुनिको मित्रहरूको 1 रुपियाँ 11 पैसा आउँछ। तपाईँले विदेशमा रहेर एउटा
अफिस के
आज 8000।
तपाईँहरूसँग भलाकुसारी चिनजान गरेर मैले तपाईँहरूलाई आइडिया सिकाउँछु, तपाईँहरूसँग एउटा महानता एउटा नाता जोडेको छु, अनि तपाईँहरूले मलाई एउटा कफी खानको लागि 1 रुपियाँ 11 पैसा तपाईँहरूको सौभाग्य भनौँ न, तपाईँहरूको कोसेली मैले चाहिँ यहाँ चाहिँ लिएको छु।
नौ कालेसँग अनलाइन अफिस
पैसा पनि आइडिया
मित्रहरू, निश्चय नै तपाईँहरूकै लागि हो। मैले अपग्रेड गर्दा अपलाइनलाई जान्छ भनेर नसोच्नुहोस्।
यी चम्चम
तपाईँले अपग्रेड गर्नु भने अरूकोले अपग्रेड गर्छ। यो तपाईँ माथिल्लो लेभलमा जानु भने बल्ल तपाईँको टिम माथि आउँछ, नत्र तपाईँलाई आउँदैन मित्रहरू। तपाईँ अगाडि लाग्नुपर्छ। यो नेटवर्क मार्केटिङ एमएलएममा जुन डाइरेक्ट सेलिङमा मान्छे अगाडि लाग्नुपर्छ, लिडर अगाडि लागेपछि मात्रै को टिम पछाडि आउँछ मित्रहरू। मान्छे धपाउनु अगाडि लागेर अगाडि गएर पछाडि अनि तानिँदै तानिँदै आउँछन् र वस्तु धपाउनु पछि लागेर मित्रहरू। र हामी मान्छे, हामी मानव, हामी लिडर, त्यसैले अगाडि तपाईँहरू जति सक्दो अपग्रेड गर्दै गर्दै जानुहोस्। पालो त्यही हो, सासुको पालो कहिले बुहारीको पालो, मैले पाउँछु, मैले भन्दा तपाईँहरूले सजिलोसँग अझै धेरै पाउनुहुन्छ।
लो लो होडिङ किन
किन अहिले तपाईँको लागि हामी प्लान सो गर्ने मान्छे छौँ, लिडरहरू छौँ, 101 लिडरहरू हुनुहुन्छ, सबैसँग तपाईँले सहयोग पाउनुहुन्छ। हाम्रो पालामा यस्तो थिएन मित्रहरू, एकदम गाह्रो थियो। 2-3 महिना 4 महिना हामी चाहिँ कुइराको काग भएर बस्यौँ, के के भन्नुपर्ने ठाउँमा के के भन्यौँ, 2-2 महिना 3-3 महिना 1-1 महिना भन्यौँ, अनि झापट खायौँ पछाडि, होइन? त्यसले गर्दाखेरि 3 × 3 म्याट्रिक्समा पैसा आउँछ भनेर भन्दाखेरि होइन, यो त हामीलाई थाहै भएन।
यो त हामीलाई थाहा हुँदैन। हामीलाई आउँछ कति दिनमा, कति महिनामा, कति वर्षमा भन्नु पर्यो। हामीले अन्दाजको भरमा भन्न थाल्यौँ, तर हामीले भनेको भन्दा छिटो पनि आयो, कहिले कहिले हामीले भनेको भन्दा पछाडि पनि भयो।
फुट्छ क्या।
त्यसैले गर्दा मित्रहरू, यहाँ जोइनिङ छिटो छिटो आयो, छिटो छिटो तपाईँ र मलाई आउँछ, लेट आयो अलिक लेट आउँछ। त्यसैले गर्दा अर्को हाम्रो मित्र हुनुहुन्छ, अर्को मिराकलजी, डेन मिराकलजी, तपाईँ अनम्युट गर्नुहोस्।
देख्यो।
हेलो सर।
हजुर नमस्कार।
सर सुन्नुहोस् न, मैले यो बारेमा बुझ्नु लागिरहेको थिएँ।
हजुर हजुर, तपाईँको आवाज आइरहेको छैन, आवाज आएन, आवाज आएन सर।
हजुर। हजुर। सर, यो पोइन्ट उयसको बारेमा बुझ।
तपाईँले इयरफोन लगाएको छ भने इयरफोन निकाल्नु होला, नत्र आवाज आएन सर। भोल्युम बढाउनु होला,
छैन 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 सर, छैन। सुन्नु भएको छैन सर?
भोल्युम बढाउनुहोस्। आएन आवाज,
सुन्नु भएको छैन? हेलो हेलो।
बिल्कुल आएन सर, बिल्कुल आवाज आएन। तपाईँले अनम्युट गर्नुभएको छ, आएन सर।
कसरी आयो नि त हजुर? Hello hello.
तपाईँले छैन सर, छैन, सरी, म तपाईँलाई सरी भन्न चाहन्छु र म अर्को मित्रलाई समय दिन चाहन्छु।
Hello hello.
त्यसै गरेर हाम्रो अर्को रेडमी एनजी राज, रेडमी are भनेपछि आरको लाइनमा गएर म समय दिन चाहन्छु।
यहाँ बोल्नु मिल्दैन।
हजुर रेडमी एनजी सर, म निकै दिन हेरिरहेको छु, तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, पुरा नाम? हजुर अनम्युट गर्नु होला sir, NG sir.
मेरो नाम कस्तो छ?
NG sir unmute गर्नुहोस्, मोबाइलको तल अनम्युट गर्नुहोस् त, रातो छ तल। ओहो एनजी सर, तपाईँको रात त्यो मोबाइलको तलतिर छ, भिडियो र छेउमा दाहिनेपट्टि हेर्नुहोस् त तपाईँको। भयो भयो भयो।
राजकुमार सर नमस्कार। सर नमस्कार, तपाईँले मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
नमस्कार नमस्कार।
हजुर सर, हजुर म हाल कतारमा छु।
हजुर
सर, मैले त के पनि बुझेन भनिदिन्छु।
कतारमा कतारवासी भनौँ न, कतारमा आफ्नो जीविकोपार्जनको लागि समयहरू बिताइरहेको छु सर।
हजुर
हजुर म जस्तै
हजुर।
के बुझ्दैन भन्छ कि?
भर्खर मात्रै जोइन भएँ सर। मेरो अपलाइन भनेको चाहिँ हाम्रो टिका सुब्बा हुनुहुन्छ
तपाईँको आवाजै आउँदैन, यहाँबाट बोल्नु न। पढ्ने त दिन त दिन
वाउ,
होला।
लेख्नु, नाम लेख्नु त्यहाँ,
यहाँको बारेमा मलाई धेरै थाहा छैन, जे होस् म बुझ्नको लागि जे होस् यो
नाम लेख्नु के।
गर्दैछ नि, रेकर्ड गर्दैछ।
मिटिङमा जस जब टाइम हुन्छ सहभागी भइरहेको छु सर। धेरै कुरा त जानेको छैन र उहाँको अपलाइन हाम्रो मुकेश लिम्बू अनि हाम्रो अहिले सर हुनुहुँदो रहेछ। उहाँसँग जे होस् म भलाकुसारी पनि गर्दैछु र मिटिङमा पनि यसरी सहभागी भइरहेको छु सर। र मैले जानेको र बुझेको चाहिँ यो कम्पनीमा जे होस् म लाग्नुको मुख्य कारण चाहिँ जे होस् अब हामी कतारमा म बसेको झन्डै सर 10-12 वर्ष भयो। अनि अब मैले चाहिँ अब यो अटो नन नोटी अटोको यो पैसा चाहिँ अब झनै काम नगरिकन पनि अब समथिङ आउँछ अरे भन्ने कुराहरू उहाँबाट हाम्रो टिका सरबाट सुने।
देख्यो, दिवस मगर छ तपाईँको नाम।
अनि काम नगर्दा पनि आउँछ भने म 6-7 वर्षै पछाडि आए पनि म कतारमा बसेँ 10-12 वर्ष भयो, 6-7 वर्ष आयो भने भनेर यस उहाँसँग यो बारेमा बुझ्दा म यो जस्तै भर्खर भनौँ जोइन भएको हो सर।
यस यस हजुर
अनि मैले जानेको र मैले बुझेको अनुसार चाहिँ मेरो मसँग जति पनि कनेक्सनहरू हुनुहुन्छ, साथीभाइ, मेरो आफन्त इष्टमित्र हुनुहुन्छ, मैले यो पोइन्ट्सको बारेमा जान बुझेको चाहिँ मैले सेयर गर्दैछु सर। अब यो चाहिँ अब मलाई आओस् भनेर पनि होइन सर, होइन।
यस
एक त कम्पनी दिने आफ्नो ठाउँमा छँदैछ, भएका जो पनि मित्रहरू।
एनजी सर कुराहरू आवाज।
A10 president हुनुहुन्छ मिस। कालो ज्याकेट लाउनु भएको छ मिसलाई। तपाईँको
चाहिँ भर्खर भर्खरै हो है, हिजोबाट दाइले भन्नुभयो। अनि हामी पनि के हुन्छ कुरा सुन्दाखेरि अनि हजुरले बोलेको सुन्दाखेरि धेरै राम्रो लाग्छ। सबैजना कुरा यहाँ राम्रो थाहा छ। भर्खरै हिजो दाइले दिदी हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
रिया राई हो। हजुर, हजुरले सबैलाई अब सहयोग गर्दै हुनुहुन्छ।
रिया राई, अच्छा, उहाँ
हजुरलाई राम्रो होस्, हजुरको घर परिवार सबैलाई राम्रो होस्।
अहिले कहाँबाट बोल्दै हुनुहुन्छ?
तपाईँले सबैलाई राम्रो सोच्नु भएको छ। अनि हजुर,
तपाईँ अहिले कहाँबाट बोल्दै हुनुहुन्छ?
म अहिले 5 लुङरुपा 2 नम्बरबाट बोल्दैछु। अनि
वाउ, यस।
नेपाल, हजुर नेपालमै। म चाहिँ भर्खर
तपाईँलाई जानकारी दिने सरको नाम के पर्यो?
जानकारी दिने चाहिँ धीरेन राई हो मलाई जानकारी दिने सरको नाम चाहिँ है। थाहा पाउनु भएको कुरा त थाहा छैन उहाँलाई पनि। सर हजुरको कुरा सुनेर हामीलाई चाहिँ पुरै धेरै राम्रो लागिरहेछ। अनि अब तपाईँले अब कता हुनुहुन्छ अहिले हजुर सर? जापान होइन?
त्यहाँ मेरो नम्बर छ, सम्पर्क नम्बर भनेर लेखिएको छ।
त्यता बसेर
यो सम्पर्क नम्बर तपाईँले त्यहाँ हेर्दै हुनुहुन्छ।
हजुर
यो सम्पर्क नम्बर भनेको वाट्सएप पनि चल्छ, इमो पनि चल्छ, भाइबर पनि चल्छ है।
हजुर
त्यहाँ नाम लेखेर तपाईँले पठाउनु होला, रिया राई म भनेर। म तपाईँलाई भिडियोहरू पठाइदिन्छु। यसको मेडिकल डक्टर कन्फ्युज भएको कुराहरूमा तपाईँलाई हेल्प गरौँला सम्झाउनलाई है त।
हुन्छ।
कोठामा बसेर 27वटा कन्ट्रीमा पुगेको छु। म भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो परिचय हुन पाउनु गर्वको कुरा म ठान्दछु। पैसा त आज छ भोलि छैन, भोलि आज छैन भोलि हुन सक्छ। त्यसैले गर्दा तपाईँहरू हाम्रो प्रोग्राममा आउन नभुल्नु होला। एक दिन, दुई दिन, तिन दिन बानी हुन्छ। बानी भइसकेपछि तपाईँले यो सबै बुझ्न सक्नुहुन्छ, इजी हुन्छ। विश्वास गर्नुहोस्। विश्वास गरिसकेपछि तपाईँलाई यहाँनिर के हुन्छ भने तपाईँ सफल बन्न सक्नुहुन्छ। रामेको बानीले रोक्न सक्दैन। यस्तो राम्रो तपाईँ सफल बन्न सक्नुहुन्छ। र रिया मिसले भन्दै हुनुहुन्थ्यो 34 लाख पाइसक्यो भन्ने होइन, उहाँ 34 लाखको लागि हकदार बन्नुभएको हो। अब त्यो चाहिँ मुनि तिनजना, तिनजनाको 9जना गर्दै 9चोटि आउँदाखेरि 34 लाख आउने हो। त्यो भ्रममा नपर्नु होला। र त्यो हकदार चाहिँ भइसक्नु भएको। र सेकेन्ड लेभलमा दुई कक्षामा जेटमा चाहिँ तपाईँलाई 9चोटिमा 1.5 करोड आउँछ। तेस्रो कक्षामा रेडबेरी हुन्छ, त्यसमा तपाईँलाई 4 करोड आउँछ। चौथो लेभलमा चौथो कक्षा भनेको चाहिँ ब्लू नाइल हो, त्यसमा 34 र 3, त्यसै गरेर पाँचौँ लेभल करोड आउने हो र यसको लास्ट पद हो छैटौँ क्लास, जुन छैटौँ लेभल कोहिनुर हो। भने अब मेरो चाहिँ एउटा कोहिनुर मात्रै पुग्न बाँकी छ। त्यो कोहिनुरमा नौचोटिमा पहिलोचोटि नै तपाईँलाई धेरै पैसा आउँछ त्यहाँ। त्यस पछाडि त्यहाँ कोहिनुरमा चाहिँ 3.5 अरब आउँछ। त्यसले गर्दाखेरि यो हकदार बन्नु पनि, त्यो कक्षामा पुग्न पनि साह्रै खुसी लाग्छ। किनकि पहिले पहिले म 3 कक्षा पास भएर 4 कक्षामा जाँदाखेरि पास हुँदाखेरि कम्ती खुसी लाग्दैन थियो, आहा हा हा 4 कक्षामा चढ्ने कि चढेँ भनेर। अनि 4 कक्षामा चढेर के गर्नु, पढ्नु पर्दो रहेछ टुप्पी कसेर। फेरि त्यस पछाडि गएर फेरि 4 कक्षाको एक्जाम दिएर फेरि 5 कक्षा जाँदा कति खुसी हुन्थ्यो। त्यस्तै नै तपाईँले यहाँ 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा, 5 कक्षा, 6 कक्षासम्म पदहरू छन्।
के भयो?
त्यसमा तपाईँहरूले अलिकति मेहनत गर्नुपर्ने हुन्छ। तपाईँहरूको अवश्य पनि मेहनतको फल मिठो हुनेछ। त्यति भन्दै
निदाएकै छैन त्यति कुताउँछु।
म अन्तिममा
निदाउनलाई कति बेला लाग्छ र
फेरि पनि हाम्रो केही मित्रहरू हुनुहुन्छ, म श्रीलाल तामाङजी, श्रीलाल तामाङजीलाई अनम्युट गर्नु होला सर।
गोरु
हजुर नमस्ते। म चाहिँ जोइन भएको भर्खर कति भर्खर 15-20 दिन भएको छ र जोइन भएर चाहिँ मैले केही कुरा बुझे जानेको कि यति मात्रै जानेको छ, जोइन भएर
के गर्ने त? कुरो त
पकाउनु भएको छ।
कस्तो ए त्यहाँ उठेको र
पनि हामीले कसरी अब तपाईँको अब जोइन भएर तिनजना मान्छे जोइन गरिसकेपछि 34 सबै हान्छन् है, आफूलाई लाज लाग्ने बनाइदिन्छ। मैले त्यो भन्दाखेरि अब त्यो हो कि होइन भनेर चाहिँ तपाईँलाई सोध्न खोजेको।
प्रोग्राम हेर्नुभयो
मेरो टाइम खास म यो ड्युटी भएको कारणले मेरो नाइट ड्युटी,
सुन्ने
सर,
त्यही कारणले म मलेसियामा।
तपाईँकै अगाडि म बसिरहेको छु। म भर्खर 1 वर्ष लगभग हुन आँट्यो।
कुरै उठ्ने मोबाइल चलाए
यो जम्मा 11वटा जुन आइडी हिजो देख्ने गरेको थिएँ र तपाईँलाई कामै नगरिसकेको छ। डेढको 2 किस्ता आइसकेको छ, रेडबेरीको 3 किस्ता आएको छ र ब्लू नाइलको चाहिँ 34 करोड पर्ने ठाउँमा पहिलो किस्ता चाहिँ $180 आइसकेको छ। र घरि घरि मेरो अपलाइनको आएको तपाईँलाई चाहिँ
के लाग्यो?
यो उहाँले यहाँ हेर्दै हुनुहुन्छ, नासिरजीको टिम बोनस मात्रै $2307 आयो। हेर्नुहोस्, $2307 भनेपछि नासिरजीको तपाईँले यहाँ हेर्दै हुनुहुन्छ। फेरि त्यस पछाडि गएर तपाईँले यो हेर्न विश्वास तपाईँले जरुरी छ र तपाईँले विश्वास लिनुपर्छ। तपाईँले विश्वास गर्नु भएन भने गाह्रो हुन्छ। अब यहाँ हेर्नुहोस्, टिम 10देखि 20 लेभलसम्ममा उहाँले 378 सक्नु भएको छ, ब्यालेन्स पनि त्यति नै छ। अब कामै नगरिकन कसरी आउँछ त 34 लाख? यहाँ हेर्दै जानुहोस्, उहाँले हाम्रो अपलाइनले, मैले तपाईँलाई देखाइरहेको छु अपलाइनको, यहाँ हेर्नुहोस् $4,919 आइसक्यो कामै नगरिकन।
मिस हो आइरहनु त।
यो काम गरेको त तपाईँलाई माथि मैले बताइसकेँ, तपाईँले देखिराख्नु भएको छ भने यहाँ तपाईँलाई चाहिँ थाहा छ, यहाँ चाहिँ $1658 उहाँले गरिसक्नुभयो, $3261 अझै पनि छ। यो पैसा उहाँको अझै पनि छँदैछ। यो 34 लाख आइसक्यो, करिब करिब उहाँलाई आइसकेको, उहाँको आइसकेको छ। तपाईँले यो हेर्न जरुरी। अब 2 लेभल मात्रै बाँकी, सरी 8 लेभल आइसक्यो, 9 लेभल मात्रै आउन बाँकी छ। त्यसै गरेर दोस्रो लेभल जेड भन्ने छ, जो 1.5 करोड, 1.5 यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 1.5 करोडमा कामै नगरिकन उहाँले पाएको 1114 भनेको तपाईँले युएस डलर हो। त्यसमध्ये 445 35 डलर विथड्रल गर्नुभयो, $729 यहाँनिर बाँकी छ। यो 1.5 अरब हो। यहाँ पनि उहाँको 6-7 पुल आइसकेको छ भने अब आयो फेरि तपाईँलाई रेडबेरी रेडबेरी तपाईँले हेर्दै हुनुहुन्छ, यहाँ रेडबेरीमा के छ भने हाम्रो पनि तेस्रो लेभल आइसक्यो, 9 चोटिमा तिन पटक आइसक्यो, अब 6 चोटि आउन बाँकी छ भने उहाँको चाहिँ के छ भने $1452 आइसक्यो। कति पटक आइसक्यो तपाईँहरू आफै हिसाब गर्नुहोस्। अघि तपाईँले स्क्रिनसट गरेर राख्नुभएको छ त्यो हेर्नुहोस्। त्यस पछाडि गएर प्रत्येकलाई मैले पठाइदिने गर्छु, त्यो हाम्रो अपलाइन हो कोहिनुरको। त्यस पछाडि गएर उहाँले $488 उहाँले विड्रल गरिसक्नु भने $964 अब आउन बाँकी छ। त्यसै गरेर ब्लु नाइलको हेर्नुहोस् चौथो लेभलमा, यो ब्लु नाइलमा तपाईँले हेर्दै हुनुहुन्छ, यो भनेको जम्मा 34 करोड हो, 9 चोटिमा आउने 34 करोड, 34 करोड, 34 लाख होइन, 34 करोड यो 4 कक्षामा पर्छ भने 3007। त्यसैले गर्दा $720 खाइसक्नुभयो, $40 अझै भनेपछि यहाँ करिब करिब उहाँको पनि लगभग छैटौँ किस्तासम्म आइसकेको ब्लु नाइल। सात भएपछि कति हुन्छ? सातौँ स्थिति भएको जुन म अहिले त्यो लेभलमा छु, उहाँको इटिनिटीमा हामी बन्ने बित्तिकै उहाँलाई $900 आयो, डलर आयो, $900 अहिलेसम्म।
नाम हालेर चाहिँ म के गर्नु पर्यो भनेर के गरेर त्यसमा सफल हुन सकिन्छ 34 लाख हात पार्नलाई?
श्रीलालजी तपाईँ कति